किनभने आज चाहिँ मौसम बिहानबाट नै अँध्यारो छ है। अगाडि चाहिँ चट्ट लाएर भाइरस भाइको भ्लग चलिरहेको छ। यहाँ चाहिँ म चाहिँ यो मेरो रिबिनको फुल बनाउनेको चाहिँ मैले यो पातहरू बनाउँदैछु है, फुलको के पातहरू बनाउँदैछु। यसपालि चाहिँ रेड पिङ्क येल्लो छ है, हेर्नु होला। र आजको दिन अब सुरु भयो साथीहरू है। मैले चाहिँ अरू पनि बनाएर राखेको छु, त्यो पनि म तपाईँहरूलाई देखाउने छु है। ल आजको दिनमा चाहिँ के अरे कस्तो के के बोलेछु के के भयो म आजको मेरो दिनलाई चाहिँ शुभकामना दिँदै सम्पूर्ण मेरो साथीहरूलाई चाहिँ दिदीको दिनमा स्वागत गर्न चाहन्छु। ल आजको दिन के के गर्छु म तपाईँहरूसित सेयर गर्नेछु। ल
म कुनै ठाउँमा अब तपाईँहरूले भ्लगमा हेर्नुहुन्छ नि, अब यो ठाउँमा आएको रहेछ।
ल साथीहरू, अबदेखि चाहिँ म चाहिँ तरकारी पकाउने तयारी गर्छु। यो चाहिँ हाम्रो लागि खसीको मासु है। कमिला हिँड्ने कि त्यहाँ फेरि उस मारेको कहाँ झार फालेको अलिअलि है। यो खसीको मासु पकाउँछु आज हामीलाई। र यहाँ चाहिँ अब कुकुरको लागि यो खुट्टा टाउको सफा गर्छु है। कस्तो भाँडामै बेसी नै फालेको भन्नु होला है, यस्तो फोहोर हुन्छ। अब यसलाई चाहिँ च्याट्ट सफा गर्ने साथीहरू, अनि बल्ल पकाउने है। प्लास्टिकहरू चाहिँ यसरी पखालेर यहाँ राख्ने, अनि पानी तर्केपछि फेरि बाहिर लगेर हावामा सुकाउने है। ल ल साथीहरू, अबदेखि चाहिँ अबि हेर्नु न भुसुना घुमेको भए त्यहाँ कहाँनिर हो यो भुसुनाले मलाई यति हैरान गरेछ साथीहरू। यहाँनिर मैले हेर्नु न त्यो टेप ल्याएर टाँसेको छु नि है, त्यहाँनिर के भयो है, त्यो कागज देख्नुभयो नि कोकको बोतलमाथि त्यो राखेको छु। त्यसमा एउटा भुसुना टाँसेको छैन कि, त्यो महा भुसुना टाँसिने कुरा भनेर लिएर आएको हेर्नु है। यहाँ यहाँ घुम्छ यार साग सागमा। हिजो मैले टिपेको लट्टे साग साथीहरू है, यो चाहिँ आइरनको मात्रा एकदम बढी भएको साग हो नि त, त्यही भएर चाहिँ मैले चाहिँ बारीमा बरु त्यो लट्टे नै भइराखोस् भनेर राखेको छु कि। अब एक दिन जोस चलेको बेलामा म सर्लक्क पार्छु कि। जोस त होइन साथीहरू, मेरो हात एकदमै दुखिरहेको छ यो अहिले क्यामेरा समातेको हात है, त्यही भएर मैले काम नगरेको, नत्र यो नदुख्ने हो, मैले अस्ति नै गरिसकेको थिएँ कि। अब चाहिँ खाना पकाउनुतिर लागेँ साथीहरू। भात पाकेर रेडी भयो, यहाँ ट्याक्क बनाएर राखेको छु। यो हिजो बेलुकाको पुलाउ है, यो खास आज फ्राई राइस बनाएर खान्छु आज म भनेको। अब ओमजी चाहिँ छुट्टी बस्ने अरे, आइतबारको छुट्टी, त्यही भएर अब मासु भात पकाउनै पर्यो होइन, नत्र मैले त्यो भात नै भुटेर खान्थेँ यहाँ कुकुरको लागि। ल तेल तातेर मेथी पुरा साथीहरू। अब म चाहिँ यसमा चाहिँ प्याज राख्छु है। मासु र प्याज चाहिँ म एकैचोटि हाल्छु साथीहरू। यो मासु राख्दाखेरि चाहिँ फेरि तेल उछिटेला भनेर मैले पहिला चाहिँ प्याज राखेको है। छिटिहाल्यो नि।
नमस्कार, गुड मर्निङ, सबैलाई नमस्कार छ।
ल साथीहरू, आजको मासु चाहिँ छाला अलि साह्रो साह्रो रहेछ है। अघि मैले धुँदाखेरि पनि थाहा पाएको थिएँ, अलिक छिपेको बोको रहेछ कि जस्तो लाग्यो है यो चाहिँ मलाई। यसलाई चाहिँ अब एकछिन यो बोसोहरू अलिक पकाल्छु साथीहरू, अनि बल्ल मसलाहरू हाल्छु है। जिरा, धनियाँ, अदुवा, लसुन, टमाटर, नुन, खुर्सानी बेसार हाल्छु है। अझै एकछिन भुट्छु यो बोसोहरू। मसला पनि रेडी बनाएर राखेको छु। यता चाहिँ कुकुरको लागि पाक्यो अब यिनीहरूलाई पनि। ल साथीहरू, अहिले चाहिँ बेलुकाको कति बज्यो भन्दा ठ्याक्क 5 बजेछ है।
मेरो एक घडी के गर्ने घडी यस्तो मन परेर किनेको, पानी त छुन्नै नहुने रहेछ साथीहरू, पानी पसिहाल्दो रहेछ है। अनि यसलाई चाहिँ मैले यो चाबी लगाउनेतिर चाहिँ फर्काएर राखेको, बल्ल पानी खस्यो साथीहरू है। र अहिले चाहिँ हामीहरू चाहिँ घरको सबै काम भ्याएर यता यो हरिहरकोतिर आएको छौँ। यहाँ चाहिँ मेरो ससुरालाई राखेको छ अरे है, त्यही भएर चाहिँ हामीहरू चाहिँ यतातिर आएको। ओहो, केरा फुल कस्तो राम्रो फुलेको, यतातिर आएका छौँ है। बिरामी राख्ने कता हो थाहा छैन। हरिहरको है साथीहरू यो। ल यहाँ चाहिँ यहाँको स्टाफहरू हक्की खेल्दैछ, हक्की। के हो सबैको हातमा छ त यस्तो।
तपाईँकोतिर लैजाने कि उतातिर? ए तल भनेको त अनि इपिकको तल होइन, इपिकको साइडमा तल होइन, तपाईँतिर। ल, मैले सिग्नेचर गर्नु परेछ।
हरिहरको पनि यत्रो के हो के हो, टक्रा टुक्री टक्रा टुक्री रहेछ। पहिला यो हस्पिटलमा जानुहुन्न भन्ने धारणा थियो साथीहरू है। यहाँ चाहिँ पहिला चाहिँ कुष्ठरोगीहरूको मात्र उपचार गरिन्थ्यो नि त, रोग सर्छ भन्थे मान्छेहरूले है। आएन के को डङ रहेछ त्यहाँ फेरि।
गुड इभिनिङ साथीहरू है। आजको दिदीको चाहिँ भ्लग चाहिँ डाइरेक्ट हरिहरको गयो, हरिहरकोबाट फेरि यो कहाँ आएर बिस्कुट र चिया घोलेको देखाएको छ भन्नु होला है।
सनसेटको टाइम हेर्नु त मोबाइलमा,
हामीहरू चाहिँ बिहानको घरको कामसाम भ्याएर चाहिँ अचानक मैले चाहिँ खास यता यो बस पार्कतिर जाने भनेर सोचेको थियो है। त्यतातिर चाहिँ अहिले कस्तो छ अवस्था है, सबै बस्तीहरू उठाइराखेको छ, जाऊँ न भनेर चाहिँ ओमजीलाई भनेको थियो। उहाँ चाहिँ भात खाएर सुत्नु भएको थियो है। अनि मैले उठ कि उठ भनेर उठाएर अनि निस्केको त फेरि अनि कता जाने कता जाने भन्यो, मलाई चाहिँ भिडियोहरू बनाउनु छ, हिँड्नु न उता बस पार्कतिर भन्थ्यो।
त्यो उसमा हेर्नु न, अगाडिको तपाईँको वालपेपर पनि वेदरमै हुन्छ त।
तर फेरि उसले चाहिँ आमाको फोन आयो कि फेरि निस्किने बेलामा आमालाई पनि सन्चो छैन साथीहरू है। अनि त्यही भएर आमालाई औषधि लिएर जाऊँ भनेको थिएँ। अनि फेरि अनि आमालाई औषधि लिएर जाने बेलामा चाहिँ उसले चाहिँ ल मामालाई भेट्न जाऊँ भन्नुभयो कि। अनि त्यही भएर हामीहरू चाहिँ हरिहरको गएको हो है। अनि मामालाई चाहिँ अलिकति स्वास्थ्य अवस्था खराब भएकोबाट काठमाडौँबाट चाहिँ फेरि यता घरै पठाइदिएको रहेछ। अनि फेरि यहाँ घरमा चाहिँ किन राख्ने भनेर फेरि डक्टरहरूसित सल्लाह गर्दाखेरि हरिहरकोमा चाहिँ उपचार हुन्छ भनेर चाहिँ हरिहरको लगेको रहेछ है।
555 नम्बर।
आमालाई चाहिँ यो खोइ सुगरले हानेको भनेर भन्नुभएको थियो दिदीहरूले है। खुट्टाहरू चाहिँ कालो कालो भएछ भन्नुभएको थियो, तर हामीले चाहिँ हेरेन है। मामा चाहिँ सुतिराख्नु भएको थियो हामी जाने बेलामा। अनि त्यही भएर मामालाई डिस्टर्ब नगरौँ भनेर एकछिन दिदीहरूसित भेटघाट गरेर कुरा गरेर अनि फेरि हामीहरू निस्किहाल्यो कि। अनि हरिहरकोबाट चाहिँ निस्केर चाहिँ हामी चाहिँ अनि कता जाने भन्थ्यो। अनि अब मैले अब अर्को ठाउँमा जाने भनेको अब यता आएपछि अब एकचोटि लेक साइड गएर सूर्यास्तको भिडियो खिच्छु म भनेर भने। अनि यहाँ आए साथीहरू है। अनि खास मैले चाहिँ त्यो भाइरल पुलको तलतिरबाट यो दृश्य लिन्छु भनेको थिएँ कि मैले, त्यो पुल पनि देखिने र पुलको तलतिरबाट चाहिँ यो घाम अस्ताइरहेको दृश्य लिन एउटा कन्सेप्ट आएको थियो कि मलाई दिमागमा है, कस्तो हुन्छ होला त्यो भिडियो जस्तो लागेको थियो कि। अनि त्यही भएर अनि उसलाई चाहिँ जाम भनेको, अब बस्ने ठाउँ चाहियो फेरि उसलाई है, मलाई चिया खान मन लाग्यो भन्यो। अनि त्यही भएर साथीहरू हामीहरू चाहिँ यहाँ हामी सधैँ चिया खाइराख्ने क्याफेमा आएको। ल हेर्नु न यो इन्डियन पर्यटक है, मेरो अगाडिबाट नहिँड्नुहोस् न, मैले भिडियो खिच्छु भनेर इन्डियन भाषामा भनेछु साथीहरू। पुठा देखाएर घरि यता घरि उता दायाँ र बायाँ र बच बच आज चाहिँ मौसम एकदम राम्रो थियो कि साथीहरू, पोखराको। ओ my God, कति डिस्टर्ब हानेको, एकदम राम्रो थियो है। अनि हेर्नु न, अब 7 बज्न लागिसिदिएको छ। यो चाहिँ 5:45 बजीतिरको, ए 6:45 बजीतिरको दृश्य हो कि साथीहरू। यो हेर्नु न, उहाँ उज्यालै छ, तालभरि पर्यटकहरू छ, इन्डियन पर्यटक मात्र छ साथीहरू। लेक साइडमा इन्डियन पर्यटक भन्नुहुन्छ भने खुट्टा टेक्ने ठाउँ छैन है अहिले। आम्मामा हेर्नु न, यो त एक साइडको मात्र देखाएँ मैले तपाईँहरूलाई है। ए आमा, उतापट्टि त कति हो कति किरा जस्तो छ, अहिले पछि पनि देख्नुहुन्छ साथीहरू है। मैले चाहिँ एउटै दृश्य चाहिँ एक लाइनमा देखाऊँ न भनेर चाहिँ मैले तपाईँलाई यो देखाएको हो है, रातो घामको। र योभन्दा अगाडि चाहिँ फेरि मैले तपाईँहरूलाई चाहिँ सेतो घाम देखाउन सक्छ है। त्यो पछाडितिर भएको छ कि के भएछ हेर्नै पाएन कि यहाँ। यस्तो राम्रो देखेको थियो साथीहरू, यस्तो राम्रो देखेको थियो यो सूर्यास्तको दृश्य हेर्नु है। My God, म त 5-6 मिनटै यहाँ टुक्रुक्क बसेर भिडियो बनाएँ, यस्तो राम्रो देखेको थियो, यस्तो राम्रो देखेको थियो। मेरो मोबाइलले भन्दा नि साथीहरू, यो आफ्नो आँखाले हेर्दाखेरि यति राम्रो देखेको थियो कि my God, आज मैले कस्तो राम्रो भिडियो खिचेँ जस्तो लाग्यो कि मलाई यो दृश्य देख्दाखेरि। अब तपाईँहरूलाई कस्तो लाग्छ है? मलाई त एकदमै मन परेको साथीहरू, यस्तो दृश्य हेर्न पाउनु पनि हामी त भाग्यमानी हो कि साथीहरू। हेर्नु न, पानी छ, पानीको पछाडिपट्टि डाँडै डाँडा छ, डाँडाको माथि घाम अस्ताइरहेको छ है। आम्मा, यस्तो दामी देखेको थियो यो दृश्य साथीहरू। ल साथीहरू, आजको दिदीको दिनचर्या तपाईँहरूसित सेयर गरेको छ। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला है। र सल्लाह सुझावहरू पनि दिनुहोला। दिदीको भिडियो मन पर्यो भने लाइक सेयर पनि गरिदिनु होला है। र दिदीलाई अलिकति सपोर्ट गर्नको लागि दिदीको च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला। र साइडमा बसेको घन्टीलाई पनि टच्च छोएर चाहिँ साथीहरू, दिदीले नयाँ भिडियो राख्यो भने नोटिफिकेसनहरू आउने गर्छ है। यति भन्दै चाहिँ अब अगाडिको भिडियो हेर्नु साथीहरू है। यहाँ पछाडि चाहिँ एकदम धेरै गीतहरू बजेको भएर चाहिँ मैले भोइस रेकर्ड गरेको कि साथीहरू है। नत्र भने तपाईँहरूलाई मैले यहाँको यो हो हल्ला नै मैले सुनाउन मन थियो है, तर फेरि कपिराइट आइहाल्छ है। पछाडिपट्टिको त्यो हामी बसेको क्याफेमा चाहिँ लाइभ म्युजिक हुन्छ कि, यस्तो राम्रो त्यो गीत गाइराखेको थियो त्यो भाइले है। तर के गर्नु, राख्नै मिल्दैन, कपिराइट हानिदिन्छ साथीहरू है। यस्तो दुःख गरेर भिडियो खिच्छु, ओमजीलाई यति रिक्वेस्ट गरेर लैजान्छ ओमजीले है। अनि त्यो भिडियो पनि फेरि कपिराइट आयो भने नमजा लाग्ने कि। हेर्नु न साथीहरू, अब माथिबाट डाँडाको माथिबाट अब डाँडाको पछाडि लुक्दै लुक्दै गइरहेको छ कि घाम, कस्तो राम्रो देखेको छ। My God. साथीहरू एकछिन भयो भने शान्त भएर ल हाम्रो यो दृश्यको चाहिँ फाइदा उठाऊँ है, मेडिटेसन जस्तै गरौँ अब यो साथीहरू बिस्तारै हेर्नु, अब घाम चाहिँ त्यो डाँडै डाँडाको पछाडितिर लुक्दैछ है। एकछिन चाहिँ अब शान्त भएर साथीहरू तपाईँहरू पनि मेरो भिडियो हेर्नुहोस् र यो दृश्यलाई चाहिँ मनभरि सजाएर एकछिन चाहिँ आफ्नो पीडा भुल्नु है। यति राम्रो देखिरहेको छ हेर्नु दृश्य। ओ my God.
आपके बोट लेके वो आपका दोस्त गया है ना उधर, वो अलग से वो दे देंगे। किधर है वो? वो अभी आएंगे उधर।
विकास कोही गएन नि अहिले आएपछि।
लिया था ना आप यहाँ खाली
नजाने रे।
मेन पार्किङ टन्न गरम मिल्छ त्यो पार्किङ कहीँ पाइएन।
भिडियो बनाएको मैले। ल साथीहरू, फोहोर व्यवस्थापन छैन है यहाँनिर। ल हेर्नु, इन्डियनले पुरै भरेको छ आज हाम्रो पोखरा। आज होइन, यो गर्मी लागेदेखिबाट नै हो। चरा लडेको हेर्नु त्यहाँ, कौवासित लडेको हेर्नु, कौवासित। त्यहाँ कौवाले अन्डा खान गयो होला के, कौवाले ऊ के लिएर गयो, त्यसले बच्चा लिएर गयो क्या। लयो त।